साथीहरू नमस्ते, म उमाशङ्कर केसरी, पेसाले म ब्याङ्कर हो। आज फेरि पनि हाम्रो यो बढ्दै गएको, नेपालमा बढ्दै गएको ब्याङ्किङ स्क्यामलाई लिएर नै म केही कुरो राख्न गइरहेको छु। स्क्यामरहरूले वा फटाहरूले, चोरहरूले विभिन्न किसिमको टुल्सहरू, नयाँ नयाँ टुल्सहरू युज गर्दै गइरहेछन्। ती टुल्सहरू युज गरेर स्क्यामहरू गरिरहेछन्। उनीहरूले नयाँ नयाँ किसिमको टुल्सहरू युज गरिरहेछन्। आजकल चाहिँ विभिन्न स्क्यामहरू ब्याङ्किङ भइरहेकै छ, तपाईँहरूलाई थाहा छँदैछ। नयाँ स्क्याम कस्तो हो भने तपाईँलाई चाहिँ तपाईँको वाट्सएप, मेसेन्जर वा विभिन्न सोसल मिडियामा स्क्यामरहरूले एउटा लिङ्क पठाउँछन्। त्यो लिङ्क पठाउँदाखेरि तपाईँले यो लिङ्क खोलेर यो सफ्टवेयर डाउनलोड गर्नुभयो भने तपाईँलाई यति रिवार्ड पोइन्ट वा यति डलर आउँछ भन्ने चाहिँ भन्छन्। र त्यो लिङ्क खोल्न साथ वा सफ्टवेयर त्यो इन्स्टल गर्न साथ के हुन्छ भने हाम्रो मोबाइलको कन्ट्रोल चाहिँ उनीहरूको मोबाइलमा सेयर जान्छ, अर्थात् त्यो हाम्रो स्क्रिन सेयर हुन्छ। र सेयर हुन साथ उनीहरूले के गर्छन् भने, अब बुझिहाल्नुभयो हजुरहरूले, त्यो सेयर हुन साथ उनीहरूले हाम्रो एप्लिकेसन, हामीले जसरी चाहिँ यहाँ बसेर आफ्नो मोबाइल चलाउँछौँ, हाम्रो मोबाइल चाहिँ अरूले चलाउन थाल्छ। र त्यो चलाउन थालेपछि उनीहरूले चाहिँ हाम्रो ब्याङ्किङ जुन हामी एप्स युज गर्छौँ, मोबाइल ब्याङ्किङको एप्स युज गर्छौँ, ई सेवा युज गर्छौँ वा खल्ती जस्ता विभिन्न वालेटहरू युज गर्छौँ, त्यो युजहरू, त्यो हाम्रै ब्याङ्किङ एपहरू, वालेटहरू युज गरेर त्यो हाम्रो खाताको पैसा चाहिँ उनीहरूले आफ्नो खातामा लान्छन्। र त्यो खातामा एक खातामा गएको हुँदैन, ती खाताहरूबाट डिफ्रेन्ट ठाउँहरूमा, डिफ्रेन्ट खाताहरूमा सिफ्ट गर्छन्। एउटा यो भयो। त्यसै गरी अब हजुरहरूलाई थाहा छ आर्टिफिसियल इन्टेलिजेन्स, आजकल एआई टुल्सहरू युज गरेर पनि स्क्याम भइरहेको छ, जसलाई डिप फेक पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भने कल गर्छन् तपाईँलाई र त्यो कल गर्दाखेरि के हुन्छ भने तपाईँको रिलेटिभ, साथीभाइ, नजिकको मान्छेको फोटो आउँछ। तपाईँलाई लाग्छ त्यो मेरै साथीभाइले कल गरेर हो। र यसमा चाहिँ के हुन्छ भने आवाज पनि त्यही व्यक्तिको हुन्छ। उनीहरूले आवाज चाहिँ त्यो एआई मार्फत गरेको हुन्छन्, आवाज पनि त्यही व्यक्तिको हुन्छ र म समस्यामा परे जस्तो देखाउँछन्। त्यो व्यक्तिको फोटो पनि आउँछ, त्यो व्यक्तिको आवाज पनि आउँछ। म फलानु फलानु समस्यामा परेको छु, मेरो मोबाइल अफ भएको छ, म साथीको मोबाइल लिएर कल गर्दैछु, मलाई चाहिँ मेरो फलानु फलानु क्युआरमा चाहिँ पैसा पठाइदेऊ भन्छन्। यस्तो किसिमको तपाईँलाई चाहिँ कुनै किसिमको स्क्यामहरू भइरहेछ भने सावधान हुनुहोला, अचानक पैसा नपठाउनु होला। र त्यो तपाईँले पैसा पठाउन साथ त्यो फेक व्यक्तिले तपाईँको रिलेटिभ, साथीभाइ देखाएर पैसा चाहिँ तपाईँको खाताबाट गइसकेको हुन्छ। आज मैले यो दुई किसिमको स्क्यामहरूको बारेमा मैले चर्चा गरेँ। हजुरहरू पक्कै पनि बुझ्नुभयो होला। हजुरहरूले पनि विभिन्न किसिमको स्क्याम फेस गरिराख्नु भएको छ। एउटै सम्पूर्ण यसबाट चाहिँ बच्ने एउटै उपाय चाहिँ के हो भने कहिले पनि अननोन कुनै किसिमको लिङ्क आउँछ वा अननोन तपाईँले एप्लिकेसनहरू डाउनलोड नगर्नुहोस्।
मोबाइलहरूमा तपाईँले गर्नुहुन्छ भने two factor authentication, double security भनौँ, युज गर्नुहोस्। सम्भव भएसम्म तपाईँले फिङ्गरको जुन हुन्छ, फिङ्गरलाई युज गर्नुहोस् आफ्नो पासवर्डहरूको लागि, होइन? वाट्सएप म्यासेन्जरहरूमा ब्याङ्कबाट फोनहरू आएको छ भनेर कुनै किसिमको पनि तपाईँले चाहिँ ओटिपीहरू सेयर गर्ने काम नगर्नुहोस्। यदि तपाईँलाई शङ्का लागेको छ भने, कसैले तपाईँसँग चाहिँ त्यस्तो गरेको छ भने तपाईँले then and there cyber bureau, Nepal प्रहरीको साइबर ब्युरोलाई खबर गर्नुहोस्। सावधान रहनुहोस्, ब्याङ्किङ स्क्यामबाट बच्नुहोस्, आफू पनि सुरक्षित हुनुहोस् र यस्ता ब्याङ्किङ स्क्यामहरू हुन सक्छन् भन्ने कुराहरू आफू चिया गफमा पनि गर्नुहोस्, आफ्नो परिवारको सम्पूर्ण सदस्यहरूलाई पनि भन्नुहोस्। यसरी नै ब्याङ्किङ स्क्यामबाट सुरक्षित हुन सकिन्छन्। धन्यवाद, शुभरात्रि।